पक्राउ पर्नुहुन्छ त?
पक्राउ पर्नुहुन्छ।
कन्फर्म हो?
रवि पक्राउ नपरेर के चाहिँ उहाँलाई ज्वाइँ सत्कार गरिन्छ?
तर
जीवी रवि र छवि छ र रविले सबभन्दा बढी अपरेट गरेको खाता छ।
सम्माननीय प्रधानमन्त्रीज्यूको कति दिनको भ्रमण हो?
झन्डै एक साता भनिएको छ। अब
एक साता भनिएको छ। अब आज चाहिँ एउटा न्युयोर्कमा हुने सुरक्षाको दृष्टिकोणले असुरक्षित भनेर रोकिएछ।
न्युयोर्कमा
महावाणिज्य दूतावासले नै विज्ञप्ति निकाल्यो सुरक्षाको दृष्टिकोणले।
दूतावासले
बाहिर अमेरिका जस्तो मुलुकमा पनि असुरक्षा त नहुनुपर्ने हो, किनभने बाहिर गएपछि त सम्माननीय प्रधानमन्त्रीज्यूलाई कसैले जुत्ता पनि नहानुन्, विरोध पनि नगरून्, कालो झन्डा पनि नदेखाउन् भन्ने मेरो कामना छ। किनभने हाम्रो मुलुकको इज्जतको कुरा हो त्यो।
सकुशल हाम्रो प्रधानमन्त्री
सकुशल आउनुहोस्, तर सत्ता चाहिँ रहन्छ कि रहँदैन, त्यो सत्ता गयो भने पनि भइगयो त, अब रेस्ट गर्नु कति।
यता नआउँदै कुर्सी ढल्न पनि सक्छ भन्ने हो।
एयरपोर्टमा आउँदाखेरि त्यो यस्तो एउटा को त्यस्तो बाहिर गएको थियो भिजिटमा, उही
थुप्रै मन्त्रीहरू त्यस्तै गएका छन्।
थुप्रै मन्त्रीहरूको त्यस्तै भएको छ। कतै अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू फर्किने बेलासम्ममा मुलुकमा अर्कै प्रधानमन्त्री हुने हो कि? सहकारी ठग त भनेन नि त,
अपचलन
अपचलन भन्यो, तर पैसा ल्याएको चाहिँ कसले हो?
हिनामिना गरेको जीवी राई सञ्चालकहरूले
हो, सञ्चालकले ल्याएको। ऊ त एउटा म्यानेजिङ डाइरेक्टर, एउटा त कर्मचारी हो। छविजीलाई पकडा गरिसकेपछि रविजीलाई पनि पक्रिन्छन् यिनीहरूले।
हो
रविजीले आफू पकडा परेरै भए पनि अरू 50 जना ठगहरू छन् नि, अरबौँ खाने सहकारी ठग, जनताको पैसा चुस्ने, तिनीहरूलाई पकडा पार्न सक्नुभयो भने त्यो जेल बसेर पनि केही हुँदैन।
हो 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 त।
आगामी दिन त उहाँकै सुन्दर हुन्छ।
रवि लामिछानेलाई पनि पक्राउ गरेर कास्की नै पुर्याउने भन्ने छ, किनकि उजुरी त्यहीँ परेको हो होइन, त्यहीँबाट चाहिँ इन्भेस्टिगेसन गरेको सिआइबीको रिपोर्टमा पनि केही कैफियत देखिएको थियो, त्यसकारण उहाँलाई समातेर चाहिँ कास्की लैजाने भन्ने कुरा छ।
हजुर,
पक्राउ गर्ला त यो सरकारले?
भले अहिलेको सम्माननीय प्रधानमन्त्रीले भन्नुहुन्थ्यो मभन्दा अगाडि काङ्ग्रेसले 70 बिघा जग्गा बेचेर खायो भन्नुहुन्थ्यो, त्यसलाई चाहिँ पक्रिनु न पहिला।
70 बिघा खाएको भन्छ, तर रवि लामिछानेको पछि लागेका छन्, दुर्गाको पछि लागेका छन्,
रवि लामिछानेको पछाडि लागेका छन्, दुर्गाको पछाडि लागेका छन्, बालेन्द्र शाहको पछाडि लागेका छन्,
बालेन्द्र शाहको पछि लागेका छन्। एउटा गोलीले दुईटा निशाना भने जस्तो हो, उतापट्टि दुर्गा प्रसाईलाई समात्ने होइन, यतापट्टि रवि लामिछाने कहाँ पनि सादा पोसाकका प्रहरी पठाउने।
त्यो पनि हुनसक्छ। अनि यता पठाउने भनेपछि यही हो बेला भनेर दबाउन खोजेको जस्तो देखियो, अर्थात् सरकार डरायो।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब यो देशको राजनीति त दिन प्रतिदिन अझ अलि समस्याग्रस्त देखिने भयो। अब हिजोको मात्रै कुरा गर्ने हो भने राजसभा सभापति रवि लामिछानेलाई पक्राउ भनेर समाचारहरू आए, त्यसपछि आकस्मिक रूपमा राजसभाको केन्द्रीय कार्यालयमा बैठक बस्यो र त्यहाँ सादा पोसाकका प्रहरी पनि गएका थिए भन्ने छ र त्यहाँ पक्राउ गर्न गएका हुन् भनेपछि त्यो हल्ला भयो र त्यहाँ समर्थक भनौँ कार्यकर्ताहरू नेताहरू जमघट भएर त्यहाँ निकै हङ्गामा जस्तै भयो र त्यसको कडा रूपमा राजसभाका नेताहरू स्वयं सभापति रवि लामिछानेले पनि त्यसको प्रतिकार गरे।
हजुर हजुर,
त्यो हिजोको दृश्य यस्तो थियो कि त्यो चितवनको घटनालाई स्मरण गराउने खालको हिजोको दृश्य थियो। डाक्टर साहब कसरी लिनुभयो यसलाई?
त्यही त मैले पनि अब हिजो करिब करिब राति 10 बजे 11 बजेसम्म 1000 भन्दा बेसी मानिसहरू त्यो पार्टी कार्यालयमा भएको चाहिँ सोसियल मिडियामै देखेको हो।
हो हो हो
अनि प्रधानमन्त्री ठ्याक्क बाहिर गएको बेलामा दुर्गा प्रसाईलाई सुरक्षा निकायले भर्याङ नै प्रयोग गरेर पकडा परेको एउटा स्थिति त्यहाँ छ।
हो
ठ्याक्क रवि लामिछानेलाई पनि त्यही बेलामा सादा
पोसाक
सिभिल ड्रेसमा गएर पकडा गर्न खोजेको भन्ने कुराहरू पनि आयो। त्यसमा मलाई चाहिँ के लाग्छ भने जब उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, पुष्पकमल दाहालज्यू जब प्रधानमन्त्री हुनुहुन्थ्यो, आर्जु म्याडमलाई पक्रिनलाई उहाँले पनि सादा पोसाकमा पठाएको चाहिँ हो है।
हो
फेरि
ए भनेपछि यो भन्छ नि टिट फर ट्याट भन्छन्, त्यही हो, बदला लिएको हो जस्तोलाई त्यस्तै भने हो।
मलाई चाहिँ कता कता त्यो हो कि अहिले प्रधानमन्त्री पनि नभइराखेको अवस्था। हुन त प्रधानमन्त्री काङ्ग्रेसकै कार्यवाहक।
कार्यवाहक फेरि कङ्ग्रेसकै, गृहमन्त्री कङ्ग्रेसकै।
अब यहाँ के हुनसक्छ भने प्रधानमन्त्रीले चाहिँ म नभएको बेला पारेर तिमीहरूले गर्नु, म थाहा नपाए जस्तो गरिदिउँला भनेर इसारा दिएको पनि हुनसक्छ। अथवा यही काङ्ग्रेसले चाहिँ बनाइदिएको त हो नि प्रधानमन्त्री त।
हो हो
काङ्ग्रेस आफैले पनि रविसँग बदला लिनको लागि, रविजीसँग बदला लिनको लागि तिमी गृहमन्त्री भएको बेलामा हाम्रो म्याडमलाई होइन, हाम्रो अहिलेको परराष्ट्र मन्त्रीज्यूलाई सादा पोसाक लगाएर पक्रिन खोजेको थियो र भुटानी शरणार्थी नक्कली शरणार्थी प्रकरणमा लान खोजेका थियौ भनेर त्यो बदला लिएको पनि हुनसक्छ। यो कुरो चाहिँ अब आज भोलिसम्ममा क्लियर हुन्छ।
डाक्टर साहबले आशंका गरे जस्तै अभिव्यक्ति पनि हिजो रवि लामिछानेले के भन्नुभयो भने केही कुराहरू नोटेड छन्।
हजुर
जस्तो उहाँले के भन्नुभयो भने कसैको राजनीति जोगाइदिन मैले बेदीको बलि बन्नुपर्ने हो, बलिको बोको बन्नुपर्ने हो भन्नुभयो।
हजुर,
यो चाहिँ खास कसलाई हो यो छिड्के हानेको?
यो त काङ्ग्रेसकै मान्छे, काङ्ग्रेसलाई नै भनेको, मलाई लाग्छ काङ्ग्रेसको महामन्त्रीलाई नै भने हो। किनभने मलाई चाहिँ त्यस्तो लाग्यो।
गगन थापालाई?
किन भन्नु न,
उहाँको राजनीति 84मा सकिन्छ भन्ने हो, त्यही भएर त्यही आकलन गरेर रवि लामिछानेले भनेका हुन्।
उहाँहरूको राजनीति त्यही किसिमले, काङ्ग्रेसको राजनीति त्यही किसिमले सकिसक्यो त, अब अर्को जेनेरेसनमा गइसक्यो त राजनीति नेपालको। अब यो पुरानो जेनेरेसन, यो पुरानोहरूले त कुन आधारमा भोट माग्नु र? कुनै आधार छ र? विगत 20-30 वर्षमा उहाँहरूले त मुलुकलाई त ऋणमा चुर्लुम्म डुबाउनु भयो, करोड युवाहरू बिक्री गर्नुभयो। भनेपछि अब कुन मुखले भोट माग्न जानु? मैले यो गरेँ भनेर भोट माग्न जानु? रोजगारी सिर्जना गर्नुभयो, कल कारखाना खोल्नुभयो, सहकारी ठगहरू रहेछन् काङ्ग्रेस र एमाले निकट, जनताका पैसा चुसेर यिनै नेताहरूलाई पाल्या होलान्, पोसेका होलान् र त पकडा पर्दैनन्। भनेपछि त्यो कुरालाई इन्डिकेट गर्न खोजेको हुनसक्छ उहाँले। किन रवि लामिछाने एउटा सञ्चार जगतको चिनिएको मान्छे हो।
हो हो
त्योभन्दा पनि मलाई विशेष लागेको चाहिँ उहाँको त्यो एउटा सबै ठुलो टिम नै चाइना गएको थियो 10 दिनको भ्रमणको लागि।
हो हो
10 दिनको लागि गएको थियो। चाइना जानु राम्रो थियो किनभने त्यहाँको विकास देख्थे, एउटा फ्रेन्डसिप, हामी छिमेकी मुलुक हो नि त, राम्रो ऱ्यापोर्टमा बस्नुपर्छ क्या। हाम्रा छिमेकीलाई हामीले चिड्याउनै हुँदैन।
चिडा हो।
दक्षिणतिरको छिमेकीसँग पनि राम्रो सम्पर्क होस्, उत्तरतिरको र अरू संसारभरि सबैसँग राम्रो ऱ्यापोर्ट, रिलेसनसिप, फ्रेन्डसिप हुनुपर्छ। त्यो कुरामा उहाँहरूको एउटा ठुलो टिम नै गएको थियो र एउटा राम्रो फ्रेन्डसिप उहाँहरूले डेभलप गर्न सक्नुहुन्थ्यो। कतिपय साझेदारीका कुराहरू, अनुदानका कुराहरू, विकास निर्माणका कुराहरू ल्याउन पनि सक्नुहुन्थ्यो, अथवा एउटा राम्रो फ्रेन्डसिप त हुन्थ्यो। तर मैले सुनेको त्यो 10 दिनको भ्रमण छोट्याएर टिम आएको छ।
होइन, सोमबारै फर्किने भन्ने कुरा निर्णय गरिसक्यो, टिम फर्किँदैछ रे भनेपछि यो गम्भीर स्थिति पैदा भएको हो।
हजुर हो, गम्भीर स्थिति पैदा भयो। मलाई लाग्छ छविजीलाई पकडा गरिसकेपछि रविजीलाई पनि पक्रिन्छन् यिनीहरूले। त्यति गरेपछि अनि त्यसपछि अरूलाई निमटिदिएपछि 84मा बाटो क्लियर भयो। त्यसपछि अनि बालेन शाहलाई पक्रिने अथवा बालेन शाहलाई निमट्ने, त्यति गरेपछि त युवाहरू त अब सकिगए भन्ने लागेको छ होला उहाँहरूलाई। तर त्यो चाहिँ दिवा सपना हो, किनभने अहिलेका नेपालीहरू, विश्वभरि छरिएका नेपालीहरूको चेतना पनि उठिसक्यो, देशभित्र को कस्तो रहेछ भन्ने सबैको मूल्याङ्कन भइसक्यो। त्यसकारण उहाँहरूले सोचे जति सजिलो चाहिँ छैन।
डाक्टर साहब, हिजो अब रवि लामिछानेले भनेकै कुराहरूमा हामी छलफल गरौँ। जस्तो उहाँले एउटा अर्को शब्द, एउटा अर्को कुरा चाहिँ के भन्नुभयो भने म मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेहरूको उद्धार गरेर राजनीतिमा आएको, त्यसैले मलाई नचलाउनुहोस् भन्नुभयो।
त्यो गम्भीर कुरा हो नि,
भनेपछि यो पनि सरकारमै बहाल भएका मन्त्रीहरूलाई
भनेको हो नि। वास्तवमा उहाँले रेस्क्यु गरेको इतिहास त छ नि, छैन र?
छ छ छ
साँच्चीकै गरेरै रवि भएको हो नि त।
हो, खाडीमा बेचिएका चेलीहरूको उद्धार गर्यो।
राम्रो कामलाई हामीले चेलीहरूलाई उद्धार गरेकै हो, सरकारले गर्नु पर्थ्यो।
हो,
एउटा जमाना यस्तो थियो, कसैलाई केही पऱ्यो भने रवि भनेर खोज्थे त मान्छेले, स्टुडियोमा टेलिभिजनमै पुग्थे, कसैलाई कहाँ रुँदै फोन गर्थे।
स्टुडियोमै पुग्थे मान्छे, टेलिभिजनमै पुग्थे, देश विदेशबाट रुँदै फोन गर्थे।
ती फोन हामीले पनि सुनेको छौँ, रुँदै फोन गरेको रेकर्डहरू पनि बाहिर आएका हुन्।
हो,
त्यसकारण त्यसरी आएको हो। उहाँको त्यो टिम 81 मान्छेलाई के लाग्दो हो भने 21वटा सिट जित्यो छोटो अवधिमा। यी मतदाताले त्यो कुरो नबुझिकन त्यत्तिकै अन्धधुन्धमा हालेका छैनन् क्या। यहाँ काठमाडौँवासीले बालेन्द्र शाहलाई त्यत्तिकै जिताएका होइनन्। मतदाताहरूको चेतनाको स्तर वृद्धि भयो, मान्छेको मूल्याङ्कन हुन थाल्यो। त्यसकारण जति सजिलै उहाँहरूलाई लाग्दो हामी यसलाई दबाइहाल्छौँ भन्ने लाग्दो हो, त्यति सजिलो चाहिँ छैन। मैले चाहिँ के बुझ्दैछु सुन्दैछु भने राप्रपाले शान्तिपूर्ण आन्दोलन गर्दैछ।
हजुर,
आन्दोलन कसरी गर्ने भनेर अहिले 11 बजे मिटिङ छ त्यो चाबेलको कार्यालयमा।
पार्टीको अध्यक्ष लन्डनमा भए पनि, प्रवक्ता लन्डनमा भए पनि ठुलो जनसमर्थन प्राप्त गर्यो राप्रपाले लन्डनमा, अस्ट्रेलियामा, अमेरिकामा पनि त्यो उसले गरेको छ, उसले आन्दोलन गर्दैछ। प्रचण्डजी जसलाई घायल पारियो, धोका एक किसिमले भन्नुहुन्छ भने त्यहाँभन्दा धोका दिने ठाउँै छैन। उहाँले ओपन च्यालेन्ज गर्नुभएको छ, सदनबाट पनि सडकबाट पनि सत्ता परिवर्तन गरिदिन्छु भन्नुभएको छ। र प्रचण्डजीलाई कसैले कम आएको भने त्यो उसको मूर्ख्याइ मात्रै हो। प्रचण्डजी कमजोर हुनुभएको छैन। उहाँले भित्रभित्रै सबै जनवर्गीय सङ्गठनहरू आफ्ना सबैलाई जोडिसक्नुभयो, उठिसकेको स्थिति हो। उहाँहरू आन्दोलन गर्दै हुनुहुन्छ। रासोपालाई ल रवि लामिछानेजीलाई पक्रेर लगे भने
उहाँले त हिजो भनिसक्नुभयो, जनतालाई एक खालको अपिल गरिसक्नुभयो कि त्यो परिस्थिति आउन सक्छ, तपाईँहरू हाई अलर्टमा रहिदिनु होला, मेरो अपिल चाहिँ यहाँले सुनिदिनु होला, मेरो आवाज, त्यसपछि आउनु होला भन्नुभएको छ।
बस्नुहोस् हो, उहाँको पछाडि मान्छे छन्। काठमाडौँ भ्यालीमा चुनाव जित्ने ती मतदाताहरू त छन् त, चितवनमा त उहाँलाई त सर्वाधिक जिताएको मान्छेहरू छैनन् र उहाँ पनि आन्दोलनमा जानुहुन्छ। त्यस्तै गरेर दुर्गा प्रसाईको कुरा आयो। दुर्गा प्रसाईको हकमा पनि मेचीदेखि महाकालीसम्म मिटर ब्याजी सहकारी आदि उदि गर्दै पीडित भएकाहरूको भुइँ मान्छे भन्नुहुन्छ उहाँले, भुइँ मान्छेको आवाज त बुलन्द गरेको हो मेचीदेखि महाकालीसम्मै।
बोलेका छन्, बोलेका छन्।
आज झापा जिल्ला बन्द छ, अरूतिर पनि आन्दोलन सुरु भइसकेको छ। अनि यो सबै जोडियो र संयुक्त रूपबाट भ्रष्टाचार विरोधी आन्दोलन गरे भने
बङ्गलादेश हुन्छ।
बङ्गलादेश त ठ्याक्र्याकै भइगयो नि,
त्यही आकलन गरेर रवि लामिछानेले चाहिँ स्थिति गम्भीर छ भनेर आफ्ना चाइनामा गएका आफ्ना दलका सांसद नेताहरू टिमलाई तत्काल फर्काउने
हुनसक्छ। किनभने अब उहाँलाई पक्रिने गयो भने अब सांसदहरूको आफ्नो रोल त यहाँ हुन्छ, उनीहरूका मतदाताहरूसम्म त कुरो उहाँले पुर्याउन पाउनुपर्छ।
हो।
ल यसो गर्दा पनि भयो, रविजीले आफू पकडा परेरै भए पनि अरू 50 जना ठगहरू छन् नि, अरबौँ खाने सहकारी ठग, जनताको पैसा चुस्ने, तिनीहरूलाई पकडा पार्न सक्नुभयो भने त्यो जेल बसेर पनि केही हुँदैन।
हो त,
आगामी दिन त उहाँकै सुन्दर हुन्छ, सबैले जय जयकार गर्छन्।
उहाँकै हो। तर उहाँले एउटा अर्को गम्भीर विषय हिजो के भन्नुभयो भने सम्पूर्ण नयाँ शक्तिहरू आउनुहोस्, जो अभियन्ता हुनुहुन्छ, जो सङ्गठित रूपमा भन्दै हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, अब समय आयो भन्नुको मतलब अब उनीहरूले बालेनलाई, हर्कलाई होइन, उहाँहरूलाई पनि हिजो
हजुर, राम्रो कुरा हो, राम्रो हो। होइन, राप्रपासँग पनि उहाँहरू किन डिस्टेन्स राख्नुहुन्छ?
आह्वान गरेको हो हिजो।
गरेको हो र त्यो आह्वान राम्रो हो। फेरि सबै नयाँ
म त्यसका लागि त्याग गरेर मैले के गर्नुपर्छ, के सेक्रिफाइस गर्नुपर्छ, मैले के गर्नुपर्छ, म त्यसका लागि तयार छु भन्नुभएको छ। भनेको मतलब चाहिँ त्यसको नेतृत्वबाट म पनि पछाडि हट्न तयार छु भन्न खोज्नु भएको हो।
हो। हजुर हो, त्यो गर्नुभयो भने त्यो राम्रो कल हो। म चाहिँ त्यसलाई पोजिटिभली लिन्छु। म चाहिँ मेरो भित्री इच्छा चाहिँ के हो भने अबको नेपाल भनेको हर्क साम्पाङ होस्, बालेन शाहहरू हुन्, गोपी हमालहरू हुन् होइन, र अरू नयाँ जेनेरेसनका मान्छेहरू जसले भ्रष्टाचार गरेका छैनन्, जसले मुलुक बनाउन खोजेका छन्, ती मान्छेहरूले चाहिँ शासन सत्ता चलाउन् र मुलुक चल्यो भने, भ्रष्टाचार मात्रै रोक्यो भने हाम्रो मुलुक बनिन्छ।
हजुर, बालेनहरू हो, गोपी हमाल
होपफुल छु क्या म, जहिले पनि सकारात्मक छु मुलुकप्रति। त्यसकारण रविजीले त्यो कल गर्नुभएको भए म त्यसलाई चाहिँ एप्रिसिएट गरिदिन्छु। सबै मिल्नुहोस्, भ्रष्टाचारको विरुद्धमा एक ठाउँमा उभिन सकिन्छ, जोसुकै पनि राप्रपाले पनि जोडिए हुन्छ।
होइन, अन्तत राजनीति गर्नेहरूको त मेन उद्देश्य भनेको देश विकास गर्ने नै हो नि। त्यसका बाधकहरू भ्रष्टाचार होइन, अरू कुरा अनियमितताहरू, अन्यथा त्यो नै हो।
हो, अन्याय अत्याचार हो।
जस्तो डाक्टर साहब हिजो अर्को कुरा पनि उहाँले रवि लामिछानेले के भन्नुभयो भने म सबैतिरबाट निर्दोष हुँदाहुँदै पनि सिआइबीले इन्भेस्टिगेसन गर्यो, त्यसमा कुनै प्रमाण भेटेन होइन, हो प्रतिवेदनले
हजुर, होइन, सूर्य थापाजीकै समितिले प्रतिवेदनले पनि त सहकारी ठग त भनेन नि त।
ठग भनेन, यति हुँदाहुँदै पनि मलाई चाहिँ किन लखेटिरहेछन् यिनीहरूले भनेर उहाँ भावुक पनि हुनुभयो क्या डाक्टर साहब हिजो?
होइन, त्यो भावुक हुने स्थिति थियो पनि, किनभने उहाँले डाइरेक्टली छानबिन समितिको सूर्य थापाले नै उहाँकै मुखबाट भन्नुभएको छ, ठग होइन भन्नुभएको छ।
ठग होइन भन्नुभयो हो।
भनेपछि उहाँलाई किन ठुङ्न खोजिँदैछ? कुरो त सिरियस भयो नि त यो।
भनेपछि त आम जनताले पनि बुझ्न थाले कि रविमाथि चाहिँ यो प्रतिशोध साध्दैछन्, लखेट्दैछन् भनेर
अन्य प्रतिशोध साध्दैछन्, उसलाई चाहिँ निमट्न खोज्दैछन्, कतै भविष्यमा यही प्रधानमन्त्री पो हुन्छ कि भनेर बेलैमा सतर्क हुन खोजेका हुन् कि बेलैमा ठेगान लगाइदिन खोजेका हुन्।
खोज्दैछन्, बेलैमा ठेगान लगाइदिन खोजेका हुन्,
तर जसले ठेगाना लाउन खोजिया हो जनताले तिनीहरूलाई चाहिँ ठेगाना लगाइदिन्छन्। यो कुरा पनि हेर्दै जानु। अहिलेको नेपाल भनेको यो 7 साल 17 साल यो पुरा पुरानो होइन, अहिले सञ्चारको एज हो, तुरुन्तै मान्छेले थाहा पाउँछन् र नेपाली जनता चलाक भइसकेका छन्।
जस्तो हिजो अब त्यहाँ राति 10 बजेसम्म करिब अब उहाँलाई स्कटिङ गरेरै घर पुर्याइयो होइन, विभिन्न आशंका पनि थिए। अब पार्टी कार्यालयबाट प्रहरीले समात्न सकेन, अब घरबाट पो समात्छ कि भन्ने पनि थियो।
हजुर,
तर अहिलेसम्म रवि लामिछाने पक्राउ परेको भन्ने खबर छैन। उहाँले घर गइसकेपछि एउटा स्ट्याटस लेख्नुभयो क्या डाक्टर साहब, उहाँले प्रधानमन्त्रीलाई सम्बोधन गरेर प्रधानमन्त्रीज्यू अमेरिकामा त्यहाँ धेरै नभुलिनुहोस्, यदि साँच्चीकै सहकारी पीडितलाई यदि न्याय दिन चाहनुहुन्छ भने आउनुहोस्, छलफल गरौँ, कोठामा मिलाउँछु भन्नुभयो कि। त्यसरी पो सटाएर हान्नुभयो उहाँले।
त्यो सटार अर्थपूर्ण छ, कोठा मिलाइराख्नु पर्दैन, सिंहदरबारमा बालुवाटारमै बस्दा पनि भइहाल्यो। र साँच्चीकै हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीले सहकारी पीडितहरूलाई राहत दिन सहकारी पीडित हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई राहत दिन खोज्नु भएको भए रवि लामिछानेजीले भने जस्तै गरेर साँच्चीकै आउनु न त, भ्रष्टाचारीहरू पक्रिनु होइन, अनि तिनीहरूको सम्पत्ति सिज गरिदिनु, ती बचतकर्ताहरूको पैसा सावा ब्याजसहित फिर्ता गरिदिनु।
उहाँले ठ्याक्कै म स्ट्याटसै पढ्छु डाक्टर साहब, उहाँले के भन्नुभयो भने 9 घन्टा अगाडि न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुहोस्, बसेर कुरा गरौँ, सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न, बाँकी भोलि भन्नुभयो कि।
हजुर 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 हजुर। यो वास्तवमा यो सरकार त बिचौलियाका घरमा बनेको हो, समीकरण त बिचौलियाका घरमा बनेको हो, जसको डार्क फाइलमा नाम छ, पकडा पर्नेवाला थिए, उनको घरमा मध्यराति दुईजना पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्माज्यूको मात्रै मिटिङबाट बनेको, थापाजीले बनाइदिएको सरकार हो। र त्यसरी बिचौलियाका घरमा प्रधानमन्त्री बन्ने पनि होइन, त्यो सही छ। तर कोठो मिलाउनु पर्दैन। म त भन्छु सिंहदरबारमै बस्नुहोस् न, बालुवाटारमै बस्नुहोस् न, तपाईँहरू संसद हलमै बरु बसे भयो त। सहकारी पीडितलाई बिचौलियाको घरमा किन जानुहुन्छ?
बिचौलिया घरमा किन जानु पर्यो?
हाम्रो कुरो चाहिँ त्यो, साँच्चीकै तपाईँहरूले निसाफ दिनु न, तपाईँहरूले निसाफ दिनु भएन भने, सिरियसली सोच्नु भएन भने सहकारी पीडितहरूले आन्दोलन छेडेका दिन तपाईँहरूले टेक्ने जमिन पाउनुहुन्न। यो कुरो पनि बुझ्नुहोस्। उनीहरू अहिले त अनसन बसेका छन्, रोएर बसेका छन्। त्यो अनसनलाई र त्यो आँसुलाई उनीहरूले सङ्घर्षमा कन्भर्ट गर्न सके भने, एकजुट हुन सके भने, पार्टीभन्दा माथि उठ्न सके भने भ्रष्टाचारीहरू र सहकारी ठगहरू कोही पनि उम्किन पाउँदैनन्।
हिजो रवि लामिछानेले सहकारी पीडितहरूलाई पनि सङ्घर्षमा आउन, आन्दोलनमा आउन भन्नुभयो, त्यसको बरु नेतृत्व मैले गर्नुपर्छ भने तपाईँहरूको न्यायका लागि म नेतृत्व गर्न तयार छु पनि भन्नुभयो उहाँले।
ठिक छ नि, कसै न कसैले नेतृत्व गरोस् न, जसले गरे पनि भयो, तर कोही पनि पीडितहरू रुनु नपरोस्। उनीहरूले दुःख गरेर राखेको पैसा खाइदिने, अनि खाएर मस्ती हिँड्ने, अरब खाने, अरबौँ खाने, अनि सरकारले तिनीहरूलाई कारबाही नगर्ने, बरु भागभन्डा लिने, यो कुरा सही छैन। त्यसकारण त्यो कुरा उठाउनु भयो भने जोडिँदा हुन्छ।
त्यसो भए अब चाहिँ अब यो कुराहरू यसो हेर्दाखेरि डाक्टर साहबले अघि पनि उल्लेख गरिसक्नुभयो कि राप्रपाले तयारी गर्दैछ, माओवादीले भनौँ, त्यसै गरी दुर्गा प्रसाईको आन्दोलन सुरु भइसक्यो।
दुर्गा प्रसाईकै आन्दोलन सुरु भइसक्यो, अब रासोपाले पनि आन्दोलन गरे भयो त यही बेलामा
अब हिजै पनि म भोलि देखाउँछु भन्ने खालको स्ट्याटस रवि लामिछानेको आइसक्यो भनेपछि त अब त यो त सडकमा पुरै
मुलुक त आन्दोलनमय भइगयो नि। व्यवस्था यो सत्ता गयो क्या, अब ढल्न सक्छ।
व्यवस्थै ढल्ने हुन्छ डाक्टर साहब।
किनभने यो मैले चाहिँ के भने राष्ट्रिय खालको एउटा सरकार बनाऊ, सानो खालको, सबै पार्टीहरू समेत जोडेर मुलुक प्रेमी र सहकारीलाई ठगहरूलाई तल आउने खालको सरकार चाहिँ बनाऊ, अनि मुलुक सुहाउँदो संविधान लेखौँ न हामीले। अर्काले लदाइदिएको संविधान किन चाहियो हामीलाई? यी प्रादेशिक संरचना 800 हजार महाराजाहरू पाल्नु परेको छैन क्या हामीलाई, विकास चाहिएको हो। त्यसकारण जसले नेतृत्व गरे पनि हुन्छ।
डाक्टर साहब, अब यो सरकारले चाहिँ जसरी अब हिजो पक्राउ गर्ने भन्ने कुरा पूर्व डिआइजी छविलाल जोशीलाई पक्राउ गरिसकेपछि उहाँलाई कास्की लगियो भन्ने कुरा छ, तर रवि लामिछानेलाई पनि पक्राउ गरेर कास्की नै पुर्याउने भन्ने छ, किनकि उजुरी त्यहीँ परेको हो होइन, त्यहीँबाट चाहिँ इन्भेस्टिगेसन गरेको, सिआइबीको रिपोर्टमा पनि केही कैफियत देखिएको थियो, त्यसकारण उहाँलाई समातेर चाहिँ कास्की लैजाने भन्ने कुरा छ।
हजुर हजुर,
पक्राउ गर्ला त यो सरकारले?
मैले चाहिँ मलाई चाहिँ के लाग्छ भने पक्रिन्छ जस्तो अलिक लागेको छैन, किनभने सहकारी ठग भन्न सकेको छैन सरकारले, छानबिन समितिले सहकारी ठग भनेको छैन।
ए
त्यसो भएको हुनाले जीवी राईलाई चाहिँ पहिला पक्र न, जीवी राईलाई पक्रेपछि त जीवी राईले भनिहाल्छन् नि, त्यसपछि जे जे गर्नुपर्छ गर्नु।
त्यही त हिजो उहाँले त्यो प्रसङ्ग पनि उठाउनु भयो क्या डाक्टर साहब। हिजो उहाँ आफ्नो पार्टी कार्यालयमा सम्बोधन गर्दाखेरि चाहिँ उहाँले म ठग होइन,
हजुर, तर जीवी राईलाई सरकारले पक्रिँदैन, किनभने सरकारमा रहनेहरूले मह चाटिसकेको छ क्या जीवी राईबाट।
लहरो त
खासमा चाहिँ जीवी राईलाई उम्काउने भनेको चाहिँ रवि लामिछानेभन्दा अघिल्लो सरकारहरू छन् त्यहाँ। यो खाएर अलिअलि चाट्न पाए चुनाव खर्च
भनेपछि लहरो जीवी राईसँग छ, त्यो तान्ने बित्तिकै पहरो कहाँसम्म जान्छ भनेर डरले चाहिँ समात्दैनन्।
समाउँदैनन्। रवि लामिछानेले पक्रिन खोजेका थिए, गृहमन्त्रीलाई उताकोलाई फोन पनि गरे, हरेक गरे, तर जोगाइदिने चाहिँ अहिलेको सरकार भयो नि त।
तर डाक्टर साहब समाचार डाक्टर साहब, तर समाचारहरू कसरी पनि आइरहेको छ भने हुन त अब उनीहरूले आफ्नो आफ्नो सोर्सले लेखिरहेछन् होला होइन, तर रवि लामिछानेलाई चाहिँ कास्की अदालतबाट पक्राउ पुर्जी लिएर पक्राउ गर्ने करिब करिब पक्का पक्की नै छ भन्ने छ।
हजुर हजुर हजुर।
भनेपछि रवि लामिछाने पक्राउ परिसकेपछि त अवस्था कस्तो देख्नुहुन्छ यहाँले?
आन्दोलन एक किसिमको शान्तिपूर्ण आन्दोलन चाहिँ मुलुकमा हुन्छ नै, अब रोक्न सकिँदैन। त्यो आन्दोलनले कसलाई कहाँ पुर्याउँछ भन्ने कुरो आन्दोलनले नै तय गर्छ। आन्दोलन चाहिँ मुलुकमा भयो, अब सुरु भयो। आज बिर्तामोड झापा बन्द छ, माइती घरमा आन्दोलन छ। राप्रपाले आन्दोलनको कसरी कुन मोडालिटीमा जाने, के के कुन कुन डे के के गर्ने भनेर आज तय गर्दैछ। त्यसै गरेर अब रासोपाका गएको टिम नै फर्केर आएपछि उनीहरू हातमा दही जमाएर बस्दैनन्, उनीहरूसँग पनि जनता छन्।
त्यो पनि आन्दोलनकै तयारी हो, बस्दैनन् होइन। हिजै आइसक्यो डाक्टर साहब त्यहाँ, हिजै तपाईँको त्यहाँ गाडीका गाडी हो, रातिकै राति होइन, त्यहाँबाट कोही प्लेन टिकट काटेर तपाईँको साँझ कोही त्यसरी आए, कोही गाडीबाट आए।
राति राति 1000 मान्छे भेला भए, ल 1300 मान्छे त चितवनबाट मात्रै हिँडिसके अरे।
हेर्नुहोस् अब, भनेपछि त यो त
देशैभरि अब आन्दोलित भएन त अब, किनभने एकातिर सरकारले भ्रष्टाचारी नपक्डिने, खास खास भ्रष्टाचारी, भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीको त्यसमा मतलबै छैन।
हो त्यसमा केही मतलबै छैन।
सरकारी जग्गा मिचेर खानेहरू, बाँसबारी खानेहरू,
गिरिबन्धुको केही चुचा छैन।
त्यो स्काउटको जग्गा सक्ने, हाइड्रो पावरमा लगानी गर्ने मान्छे चाहिँ ऊर्जा मन्त्री हुने, अनि बाल मन्दिर सक्नेहरू अहिलेसम्म पक्रा नपर्ने, खास खास अपराधी जसको गिरिबन्दीकै सुरसार छैन, त्यो हराइसक्यो।
गिरिबन्धुकै केही सुरसारै छैन डाक्टर साहब,
भले अहिलेको सम्माननीय प्रधानमन्त्रीले भन्नुहुन्थ्यो मभन्दा अगाडि काङ्ग्रेसले 70 बिघा जग्गा बेचेर खायो भन्नुहुन्थ्यो, त्यसलाई चाहिँ पक्रिनु न पहिला।
70 बिघा खाएको भन्छ, तर रवि लामिछानेको पछि लागेका छन्, दुर्गाको पछि लागेका छन्,
रवि लामिछानेको पछाडि लागेका छन्, दुर्गाको पछाडि लागेका छन्, बालेन्द्र शाहको पछाडि लागेका छन्।
बालेन्द्र शाहको पछि लागेका छन्।
भन्नुको मतलब अब सकिने मेलो भयो क्या, यो चाहिँ उहाँहरूको सकिने मेलो हो यो।
उड्ने बेलामा चाहिँ कमिलाको प्वाख आउँछ भने जस्तै हो।
हो, मैले चाहिँ त्यही देखेँ। किन?
डाक्टर साहब, यो अब रवि लामिछानेको विषय जोड्दाखेरि चाहिँ जस्तो अब ठ्याक्कै सूर्य थापाको छानबिन समितिले ठ्याक्कै अब दोषी हो त भनेन होइन, ठगी नै हो भनेन, तर उहाँले आएको करोडौँ पैसा, करोडौँ करोडका चेक काटिएको छ, 65 लाख होइन, त्यसमा पनि 11 करोड त तपाईँको त्यसरी नै चेक काटेर वितरण गरेको देखिन्छ।
हजुर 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 हजुर
भनेपछि त्यो रकम अपचलन गरेका कारण कारबाहीको भागीदार हुन् त भनेको छ नि डाक्टर साहब।
हजुर। होइन, त्यो छ भने त्यही अनुसारको कानुनले के भन्छ त्यही अनुसार गर्नु, हामीले कारबाही नै नगर्नु
कानुनले त सहकारी ऐनले त सिधै 6 देखि 8 वर्ष जेल पो भन्छ त। अनि
होइन। सहकारी ठग त भनेन नि त,
अपचलन
अपचलन भन्यो, तर पैसा ल्याएको चाहिँ कसले हो?
हिनामिना गरेको जीवी राई सञ्चालकहरूले।
हो, सञ्चालकले ल्याएको। ऊ त एउटा म्यानेजिङ डाइरेक्टर, एउटा त कर्मचारी हो। आएको पैसा फर्निचर किन्यो, क्यामेरा किन्यो, पैसा खर्च गर्यो, त्यसको कानुन बेग्लै होला।
त डाक्टर साहब, म आम दर्शकलाई पनि म जानकारी गराउँ, स्मरण गराउँ होइन, अब यो बायस पनि होइन, यो स्वतन्त्र एउटा छलफल बहस हो।
सहकारी ठग। हजुर
यही केसमा तपाईँले आस्था राख्ने, तपाईँ आबद्ध भएको पार्टी राप्रपाका एकजना सांसद,
हजुर
उसले आफैले सहकारीबाट पैसा ल्याएको पनि होइन, त्यसको सञ्चालक पनि होइन, तर सहकारीको पैसा हिनामिना गरेको कारण त्यही कानुन सहकारी ऐन आकर्षित भएर पक्राउ पूर्जी जारी गर्यो सरकारले, अहिले फरारको सूचीमा हुनुहुन्छ।
हजुर हजुर।
त्यो रवि लामिछानेमा लागू हुँदैन?
होइन, लागु गर, सबै सहकारी ठगहरूलाई पक्ड।
र पीडित बचतकर्ताको पैसा चाहिँ पहिला दिइहाल।
तर पीडित जनतालाई चाहिँ पैसा देऊ, पैसा फिर्ता गर, दिइहाल।
म चाहिँ के, मेरो चाहिँ के छ भने तपाईँको मिडियाको थ्रुबाट म भन्न चाहन्छु, सरकारले यसै ऋण त हामीलाई परेकै छ, जतिको पैसा छ पहिला तिर्देऊ, ऋणै गरेर भए पनि तिर्देऊ र ती आँसु पुछ। अनि यी ठगहरू छन् नि, यिनीहरूको घर जग्गा जमिन सबै जफत गरेर बेचेर क्षतिपूर्ति लिनु अथवा त्यो ऋण तिर्दिनु।
यिनीहरूका जायदाद बेचेर।
पहिला चाहिँ त्यो कहिले बेचेर कहिले त्यो वर्षौँ लाग्छ क्या त्यो। त्यसो नगर, जनतालाई माया गर। सरकारले जनतालाई माया गर्ने हो।
त्यो त डाक्टर साहब गृहमन्त्री हुँदाखेरि नै रवि लामिछानेले भनेका हुन् होइन, सहकारीको पैसा होइन दिलाउनुपर्छ, राज्यले तिर्नुपर्छ समेत भन्नुभएको थियो उहाँले।
हजुर हजुर हो, तिर्देऊ के तिर्देऊ, राज्यले नै तिर्देऊ। किनभने सहकारी सञ्चालन गर्न किन देऊ त त्यस्ता ठगहरूलाई, त्यस्ता ठगहरूलाई इजाजत किन देऊ?
हो हो, इजाजत किन दिएको, अनुमति किन दिएको?
इजाजत सरकारले दिएको हुनाले सरकार जवाबदेही हुनु पर्यो।
हो, सरकार पनि जिम्मेवार हो।
त्यसकारण सरकारले उनीहरूलाई त फिटफिट परिसक्यो नि त, बच्चाको फिस तिर्न सकेनन्, छोराछोरीको बिहा गर्न सकेनन्, त्यसको लागि जम्मा गरेको घाँस काटेर जम्मा हो, घाँस काटेर जम्मा गरेको भुइँ मान्छेको पैसा तिर्देऊ न सरकारले, ऋण गरेर भए पनि।
होइन, घाँस काटेर जम्मा गरेको पैसा हो डाक्टर साहब, भुइँ मान्छेकाहरूको पैसा हो।
यसै पनि ऋण उसै पनि ऋण त छ त टाउकामा नेपालीहरूको, त्यो तिर। अनि यी भ्रष्टाचारीलाई नछोड सिन्सियरली, त्यो जसले गर्छ नेपालको हिरो त्यही हुन्छ।
डाक्टर साहब अब थोरै चर्चा दुर्गा प्रसाईको विषयमा गरौँ। जस्तो उहाँलाई लागेको आरोप भनेको साइबर क्राइम भनिएको छ। अब ठ्याक्कै प्रहरीले नभने पनि कसको उजुरीका आधारमा गरिएको हो नभने पनि समाचारहरूमा आएअनुसार चाहिँ रासपाकै एकजना नेत्रीको उजुरीका आधारमा उहाँको व्यक्तिगत चरित्र हत्या गरेको आरोपमा दुर्गा प्रसाईलाई पक्राउ गरिएको हो भनिएको छ।
जनता उहाँसँग छन् भन्ने त देखियो, अथवा भुइँ मान्छे उहाँसँग छन् भन्ने कुरा चाहिँ देखियो।
देखियो देखियो देखियो।
त्यसकारण उहाँ लड्नु होला, त्यो म विश्वास गर्छु। तर अर्को तरिकाबाट पनि हेरौँ, कसैले चाहिँ के पनि भने कुनै हाम्रो छोरी चेलीलाई उहाँले चाहिँ तथा नाम गरेको रेकर्ड छ, त्यो चाहिँ कारणबाट पक्रेको हो पुलिसले भने
हो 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 हो। त दुर्गा प्रसाईको थुत्नु चाहिँ अलि भएन भन्छन् मान्छेहरूले।
हो। त्यसकारण त्यो
एउटा देशको नेतृत्व गर्छु भन्ने मान्छे, देशै हाँक्छु भन्ने मान्छेले चाहिँ अलिकति मुखलाई
हजुर ती शब्द होइन, ती शब्दहरू मैले पनि सुनेको छु, नामै त तोकेको सुनिनँ मैले, तर जुन शब्द उहाँले प्रयोग गर्नुभयो त्यो आपत्तिजनक शब्द छ
होइन, उहाँको त घरबारै भाँडिने स्थिति भयो, म त सुसाइड गर्ने स्थितिमा भएँ भनेर ती नेत्रीले चाहिँ सोसियल मिडियामा लेखिरहनु भएको छ, बोलिरहनु भएको छ।
हो नि, होइन? त्यस्तो भन्नुहुन्छ त अर्काले त्यस्तो भन्ने, अर्काको छोरी चेलीले आफ्नै छोरी चेली जस्तो सम्झिनु पर्दैन। त्यो भनेको कुरा त घोर आपत्ति।
त्यही भएर प्रहरीले समात्यो होइन,
अनि जुन महिला, अब नामै भन्न पनि मिल्ला, ज्वाला सङ्ग्रौलाकै नाम आएको छ हो।
समाचारहरूमा आयो।
ज्वाला सङ्ग्रौला र म राप्रपामा जाँदाखेरि सँगै एउटै स्टेजमा सँगै गएको, मैले बोलिसकेपछि ज्वाला सङ्ग्रौलाले बोलेको, एउटा सक्षम काबिल
एउटा नेत्री भनौँ न।
नेत्री हुन्, काबिल हुन्, बुझेकी छन्, डराउँदिनन्, त्यसकारण ऊ अहिलेसम्म छन्। होइन भने त्यो कुरो सुनिसक्ने बित्तिकै साँझैमा मान्छे उस्तै कमजोर मान्छे परे भए सुइसाइड गरिदिन्थ्यो।
होइन, उहाँले लेख्नु पनि भयो सोसियल मिडियामा कि मेरो परिवारै भाँडिने स्थिति भयो, सम्बन्ध नै दरार आउने स्थिति भयो तपाईँको कारणले भनेर उहाँले लेख्नुभयो,
त्यो लेख्नुभयो र उहाँले चाहिँ, म त अहिले पनि भन्छु, ज्वाला सङ्ग्रौलालाई भनेको होइन, मैले कुनै लेडीको नाम लिएको छैन भन्नुभएको छ होइन, हो।
भन्नुभयो। त्यसको उहाँले स्पष्टीकरण पनि दिनुभयो,
तर कसलाई चाहिँ भने त, जसलाई भने पनि भन्न पाइँदैन, त्यो चाहिँ एकदम गलत हो क्या, त्यो भन्नै सुन्नै नसकिने कुरा हो त्यो।
गलतै हो त्यो। तर डाक्टर साहब यहाँ नेपाली समाजमा नि अब गलतलाई गलत भनिदिन सक्ने मान्छेको कमी छैन, के देख्नुहुन्छ यहाँले?
त्यही त, गलतलाई गलत भन्नुपर्छ हो, तर व्यक्तिगत रूपमा जापानमा भएको बेलामा अरू पनि छन् त्यहाँ छोरी चेली, त्यो कसलाई भन्नुभएको हो त? संसारभरि त्यो म्यासेज गयो
तर प्रहरीले पनि यो सरकारले भनौँ खास गरी त्यो त केही समय अगाडिको कुरा हो होइन, त्यतिखेरै समात्नु पर्ने हो।
होइन? त्यो अगाडिको कुरो त त्यतिखेरै पक्रिनु पर्थ्यो, त्यतिखेरै उजुरी हुनु पर्थ्यो।
अहिले आएर अस्ति संविधान दिवसको दिनमा उनीहरूको विरोध गर्ने तयारी थियो, पक्राउ पुर्जी गर्यो, एक खालको त्रास देखाइयो।
हजुर हजुर
अब उनीहरू मङ्सिर 7 को आन्दोलनको तयारीमा छन्, विभिन्न कार्यक्रमहरू गरिरहेका छन्।
हजुर,
यो बिचमा चाहिँ समात्नुलाई त अलिकति
अलिकति अर्थपूर्ण, अलिकति प्रतिशोध यसमा पनि छ। यो चाहिँ ज्वालाजीलाई सरकारले माया गरेर निसाफ दिनको लागि भन्दा पनि आन्दोलन तुहाउनपट्टि चाहिँ केन्द्रित छ कि भन्ने कता कता चाहिँ लाग्छ।
फेरि यहाँ त यस्तो पनि देख्यो नि डाक्टर साहब, एउटा के भन्छ, एउटा गोलीले दुईटा निशाना भने जस्तो हो, उतापट्टि दुर्गा प्रसाईलाई समात्ने होइन, यतापट्टि रवि लामिछाने कहाँ पनि सादा पोसाकका प्रहरी पठाउने,
हजुर, त्यो पनि हुनसक्छ। अनि यता पठाउने भनेपछि यही हो बेला भनेर दबाउन खोजेको जस्तो देखियो। अर्थात् सरकार डरायो, सरकार डरायो।
तर चलाकी त गर्यो नि त डाक्टर साहब। उता दुर्गा प्रसाईलाई समातेर ल ज्वाला सङ्ग्रह लगे उजुरीको आधारमा समातेको हो भने त राजसभाको नेत्री हो उहाँ पनि होइन, यता राजसभाको नेत्रीको भनेको पीडाको पनि सम्बोधन गरेको, अनि यता त्यही मौका छोपेर चाहिँ रवि लामिछानेलाई पनि कराक झाप पार्ने भने त चलाकी, ठुलो चलाकी गर्यो।
हजुर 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 हजुर। रासोपालाई चाहिँ खुगी पारो, किनभने यता रासोपाकै सेन्ट्रल लेभलकोलाई निसाब दियो होइन, उता सेन्ट्रल लेभल सेन्ट्रल कमिटीको केन्द्रीय सदस्यलाई चाहिँ निसाब दियो।
हो हो हो, केन्द्रीय सदस्य हो नि,
यदि त्यही कारणबाट दुर्गालाई पक्रेको भए, अनि अब निसाब दिइरहेको छ भनेपछि रासोपाले धेरै बोल्न मिलेन, रवि लामिछानेलाई पक्रे पनि निसाब त दियो नि त।
त्यही हो भने पक्रेको हो भने हो हो,
त्यसकारण त्यो ट्रिक पनि हुनसक्छ।
अलिक चलाकी गरे जस्तो देखिन्छ होइन,
राजनीतिमा त हरेक गर्छन् नि त। तर जसो गरे पनि जे गरे पनि दुर्गा प्रसाईलाई थुने पनि भुइँ मान्छेको आन्दोलन रोकिँदैन।
रोकिँदैन। तर दुर्गा प्रसाईले अब यो
रविलाई नै लगे पनि रविपट्टिको आन्दोलन पनि रोकिँदैन। रवि एकजनालाई नै अभियोग हो, तर अरू त ती चाइनाबाट फर्केर आएका सांसद भएको
होइन, यहाँ त हजारौँ रवि जन्मिसके भन्दैछन्, हजारौँ रवि जन्मिसके होइन,
हो। त्यसकारण भुइँ मान्छेको आन्दोलन पनि रोकिँदैन। बालेन्द्र शाह त विश्वभरि नै छन्, पुगिस प्रख्यात विश्व प्रसिद्ध भइसक्नुभयो, सकिँदैन।
प्रख्यात भइसक्नुभयो,
रवि पनि हजारौँ जन्मिसके, सकिँदैन।
हर्कलाई रोक्न सकिँदैन, पश्चिमतिर गोपी हमाललाई रोक्न सकिँदैन,
हर्कलाई रोक्न सकिँदैन। त्योदेखि बाहेक यी सबैलाई एकातिर राखौँ। मुलुक नै कब्जा गरेको माओवादी त छँदैछ त, माओवादी केन्द्र।
छँदैछ। डाक्टर साहब अब अन्त्यतिर जस्तो डाक्टर साहब अब दुर्गा प्रसाईकै कुराकानी गर्दाखेरि चाहिँ अब एउटा उजुरीको आधारमा साइबर क्राइममा पक्राउ गर्यो भनिएको छ, तर उहाँले पक्राउ पर्दै गर्दाखेरि पनि उहाँले प्रधानमन्त्री विरुद्ध एउटा आगो नै ओकल्नुभयो होइन, म जिउँदो रहँदासम्म चाहिँ लड्छु भन्नुभयो।
हजुर हजुर हजुर
उहाँले त कटु विरोध भनौँ न, एकदम चाहिँ हात धोएरै केपी ओलीको विरोध गर्नुहुन्थ्यो, एमालेको विरोध गर्नुहुन्थ्यो, त्यस कारण पो योलाई आधार बनाएर चाहिँ यही हो मौका भनेर ठेलेका हुन् कि भित्र।
हजुर। त्यो शङ्का गर्ने ठाउँ छ, किनभने उहाँले जब मुलुकभरि नै एक किसिमको आन्दोलन देशभरि नै भुइँ मान्छे भन्दै उठाउनु भयो, झापादेखि लिएर पश्चिमसम्म देशैभरि दुर्गाको पछाडि एमालेलाई त पुरै पुरै नाङ्गे झारै पार्दै, अनि त्यति मात्रै होइन, सहकारीका ठग प्लस बत्तीका पैसा नतिर्ने अनि केही मारवाडी समूह होइन, जोसँग चाहिँ भण्डाफोरै गरेर भ्रष्टाचारीहरूको लिस्ट फोटोसहित त्यो पावर पोइन्ट प्रेजेन्टेसन नै गर्नुभयो।
फेरि एमालेलाई नङ्ग्याउँदै भन्नु न होइन, एक एक नेता नाङ्गे झार पार्दै हो हो भण्डाफोरै गर्नुभयो उहाँ, पुरै पुरै हो।
त्यो भन्नुको मतलब सर्टेन मान्छेको हेडेक हो दुर्गा प्रसाई, ती वर्गको चाहिँ हेडेक हो नि त, टाउको दुखाइ हो। त्यस कारण के गरे चाहिँ यसलाई खुगी पार्ने भनेर दाउ चाहिँ पहिल्यैदेखि खोजिराखेकै थिए। झ्याप पक्ड्यौँ, लोकतान्त्रिक गणतन्त्रमा जनता फेरि सबै भुइँ मान्छे उठिहाल्छन् भनेपछि अहिले चाहिँ त्यो रिजन देखाएर देखाउन चाहिँ त राम्रै रिजन देखाए, त्यो बोले बापत सजाय दिएको त
हो, कुनै एउटा छोरी चेलीको चाहिँ यसरी चरित्र हत्या गर्ने भनेर त्यही आधारमा चाहिँ।
त्यो त गर्न पाइएन। त्यो आधारमा पक्रेपछि त जनता पनि त्यो त ठिकै हो, त्यो त बेसी नै बोलेको थियो भन्नेमा जान्छन् नि।
तर जुन मुद्दा लगाइयो नि डाक्टर साहब, अब 3 दिनको म्याद थप गरिएको भनिएको छ, यदि त्यो कानुन नै आकर्षित हुने हो, त्यसरी नै मुद्दा अगाडि जाने हो भने त इभिडेन्सहरू त्यसको छ्यापछ्याप्ती आइसकेको छ मिडियामा, इभन त्यो समाचार सम्प्रेषण गर्ने भनौँ दुईजना अनलाइन पत्रकार युट्युबरहरूलाई पनि पक्राउ पर्ची जारी भएको छ, यद्यपि उनीहरू अहिलेसम्म पक्राउ परेका छैनन् होइन।
हजुर हजुर।
भनेपछि त त्यो कानुन टेकेर प्रहरीले भनौँ, सरकारी वकिल कार्यालयले भनौँ, त्यसरी मुद्दा अगाडि जाने हो भने त दुर्गा प्रसाई त जेल जाने स्थिति पो आउन सक्छ त।
यदि त्यो कारणले नै मात्रै पक्रेको भए त जेल जाने स्थिति आउँछ।
त्यो भने धेरै
हामीले पनि नहाला भन्न मिल्दैन,
गाह्रो आउँछ परिस्थिति होइन। त्यसमा
परिस्थिति त गाह्रो भयो नि त। भुइँ मान्छेको कुरालाई हाम्रो समर्थन, उहाँका सबै अरू जति चालेको कुरा, तर त्यो केटी मान्छे मेरी छोरी पनि त हुनसक्छ, कसैको बुहारी हो नि त, त्यो त खप्न सक्ने त कुरो आएन नि।
कसैको बुहारी हो, कसैको श्रीमती हो, कसैको छोरी हो।
त्यसकारण अहिले बरु म के सल्लाह दिन चाहन्छु भने, उहाँले हेरिहाल्नुहुन्छ मिडिया, विशेष गरी मेरो इन्टरभ्यू त उहाँले छोड्नुहुन्न, ज्वालाजीसँग माफी माग्नुहोस्, मैले जानिनँ, मैले गल्ती गरेँ छोरी, एकचोटि उहाँकै उजुरी हो भने उहाँकै उजुरी हो हुनुपर्छ समाचारमा आए अनुसार।
यदि उहाँकै उजुरी हो भने, तर समाचारमा आए अनुसार त उहाँकै भनिएको छ। हो हो,
यदि त्यस्तो हो भने ज्वालाजीसँग गएर खुट्टा ढोगेर छोरी मैले गल्ती गरेँ, जीवनमा यस्तो कहिल्यै गर्दिनँ भनेर माफी माग्नु। मलाई लाग्छ ज्वालाले माफी गरिदिन्छन्, ऊ चाहिँ अलिक दिल भएकी मान्छे हुन्, राजनीतिक कर्मी पनि भएको हुनाले माफी माग्नु भनेको सबैभन्दा ठुलो कुरा हो।
होइन, उहाँ फेरि अब राजनीतिक कर्मी पनि भइसकेको हिसाबले
अब अहिले मुलुकै हाँक्न खोजिराख्नु भएको छ उहाँले भने माफी माग्न पनि सक्नुपर्छ, अल्झिनु हुँदैन।
सानोतिनो कुराहरूमा अल्झिनु हुँदैन।
उहाँले त अझ के भन्नुभयो भने म 10 करोड खर्च गरिदिन सक्छु, त्यसले सक्छ खर्च गर्न, 1 करोडमा टाट पल्टिन्छ त्यसको भन्नुहुन्छ। त्यसो भनेपछि त झन् रिस उठ्ने कुरो भएन। त्यसो भन्नुभन्दा ज्वालाजीसँग टक्कर लिनुभन्दा जोसुकैलाई भनेको, अरू कसैलाई भनेको भए पनि अथवा ज्वाला सङ्ग्रौलाजीलाई भनेको भए पनि छोरी मैले जानिनँ, मैले गल्ती गरेँ भनेर खुट्टा ढोगेर माफी माग्नु र ज्वालाले पनि अलिकति दिल खुला गरेर बोल्नमा यस्तै हो, यो जे पनि बोल्छ भन्ने हिसाबले इग्नोर गरिदिनु राम्रो हो।
डाक्टर साहब, अन्त्यमा छोटोमा यहाँले आफ्नो धारणा राखिदिनु होला। जस्तो सरकारले चाहिँ अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले कस्तो खालको एउटा गेम भयो भने सडकमा जसको दबदबा छ होइन, जनता जसको पक्षमा देखिरहेको छन्, सोसल मिडिया जसको पक्षमा छ, तिनीहरूकै बिचमा एक खालको द्वन्द्व, एक खालको चाहिँ टकराव ल्याइदियो।
हजुर हजुर हजुर
हेर्नुहोस् न, उता दुर्गा प्रसाईले पनि रवि लामिछानेको आलोचना गरेको देखिन्छ होइन, उहाँले विभिन्न कुराहरू भन्नुहुन्थ्यो होइन।
हजुर हजुर
अनि उता बालेन र रविको बिचमा पनि कहिलेकाहीँ त्यो खालको चाहिँ ट्याक्कटुक्को देखिन्थ्यो होइन। अब यिनीहरूलाई कसैलाई समातिदिने, कसैलाई चाहिँ मान्छे पुलिस पठाएर चाहिँ आतङ्कित बनाइदिने, भने चाहिँ यिनीहरूकै बिचमा चाहिँ झगडा जस्तो गरिदिने होइन।
हजुर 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 हजुर।
अनि सरकारले आफ्नो लाइनमा जे गर्नुपर्ने हो त्यो गर्ने भनेपछि त्यो खालको सरकारले त्यो खालको चलाकी गरे जस्तो देखिन्छ।
होइन, सरकारलाई यो नयाँ मान्छेहरूदेखि, नयाँ उदयमान मान्छेहरूदेखि त्राइमाम छ, एमाले पनि काङ्ग्रेस पनि। यिनीहरूले हामीलाई बिताउँछन् भन्ने उहाँहरूलाई थाहा छ।
त्यही भएर जति सक्दो यिनीहरूमा फुटाउने, झगडा गराउने, भित्र हाल्ने,
जति सक्दो फुट रवि र के अरे अस्ति हर्क साम्पाङ र बालेन्द्र शाह आएर यहाँ जोडिने बित्तिकै सरकारको मुटुमा ढ्याङ्ग्रो ठोकियो।
ड्याङ्ग्रो ठोक्यो हो,
यसै गरी गोपी हमाल पनि आएर जोडिएलान्, यसै गरी रविहरू पनि मिल्देलान्, यसै गरी राप्रपा पनि मिल्देला, सबै मिल्दिए, माओवादी पनि त्यहीँ गएर जोडिदिएला
मिल्देला मिल्देला होइन। माओवादीसँग त हामी एजेन्डाको रूपमा सहकार्य गर्छौँ भनेर निर्णय नै गरिसक्यो रवि लामिछानेले।
हो। भनेपछि सरकारको ढ्याङ्ग्रो ठोकिएन त। माओवादी एक्लैले काङ्ग्रेस र एमालेलाई जोतेको, गाउँमा बस्न नसक्ने स्थिति थियो। त्यो माओवादी कहीँ हराएको छैन, अहिले पनि एज it इजै छ।
होइन, अहिले पनि उनीहरूमाथि जब जनयुद्ध लगायतका कुराहरूमा जब अट्याक हुन्छ, तपाईँको माओवादीमा नभएकाहरू पनि एक ढिक्का भएर उनीहरूले प्रतिवाद गरिहाल्छन्।
हजुर, एक ढिक्का भइहाल्छन्। उनीहरूले भनिसके, सडकबाट सदनबाट माओवादीको अध्यक्षले नै भनिसक्नुभयो घायल जसलाई पारिएको छ। हिजो केही नहुँदाखेरि त मुलुकको 80% भूभाग लिएको माओवादी, जनमुक्ति सेना, जनअदालत सबै भएको माओवादी, सङ्गठन चलाएको माओवादी,
12-13 वर्ष सरकार चलायो, राज्य चलायो।
लाग्यो भने अहिलेको सरकारलाई बिचरा भन्छु म।
भनेपछि यो सरकारको आयु कति होला डाक्टर साहब? यो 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 खालको
दसैँसम्म जान्छ कि जस्तो लागेको छ। दसैँ मान्न चाहिँ पाउँदैन, किन आन्दोलन अब उठ्ने भइसक्यो, त्यस कारण दसैँसम्म जानुपर्ने हो।
ए तिहारमा यसो पटाका सटाका बजाउने यसो चाहिँ त्यो हुँदैन।
त्यहाँ पुग्दैन, त्यहाँ दसैँ मान्न पाउँदैन, किन प्रचण्डजीले नै देशभरि जुटाइसकेको कुरो मैले थाहा पाएँ। र सबै आन्दोलनकारी हेर्नु है अब को को मिल्दैछन्। एकातिर स्वतन्त्र युवा भनेर डाक्टर भूषालहरूको ग्रुप लागिराखेकै छ, यो सर्टै खोलेर यहाँ हान गोली भनेर उनीहरू उत्रिसके, त्यो मिल्दैछ। राप्रपाले आन्दोलन गर्दैछ र संयुक्त रूपमा यिनीहरू भ्रष्टाचार विरोधी कुरामा मिल्दैछन्। रासोपा मिल्दैछ, माओवादी मिल्दैछ, दुर्गा प्रसाई
मिल्दैछ। बालेनले अस्ति भेट्यो भन्ने कुरा आयो समाचारमा।
भेटिसके, अब दुर्गा प्रसाई छन्, माओवादी भने यो सबै मिलेर संयुक्त रूपमा आन्दोलन गरे भने एउटा एजेन्डा भ्रष्टाचार विरोधी मात्रै, धेरै चाहिएन, अरू आफ्ना मूल मुद्दा हो।
त्यहाँ भने देशको मूल समस्या त्यही हो नि डाक्टर साहब, भ्रष्टाचारले देश खतम पार्यो
भ्रष्टाचारले देश खतम पार्यो, त्यसकारण उहाँहरू मिल्देर आन्दोलन गरेको भोलिपल्ट सत्ता गयो।
भनेपछि तिहार मनाउन पाउँदैनन्।
अब तिहार होइन, तिहार दसैँ नै पुग्छ पुग्दैन। सम्माननीय प्रधानमन्त्रीज्यू उताबाट कहिले आउनु, कति दिनको भ्रमण हो, नफर्किँदै सत्ता परिवर्तन हुन सक्छ।
ए भनेपछि उता नफर्किँदै यता, ए त्यो पनि चान्स देख्नुहुन्छ
काङ्ग्रेसले पनि, काङ्ग्रेसभित्रै विद्रोह छ, उहाँलाई चाहिँ फ्याँक्न पाए हुन्थ्यो भन्ने काङ्ग्रेसी मैले भेटेको छु,
छ। होइन, एउटा खेमा त लागिरहेछ नि त्यो भित्र
लागिराखेकै छ। एमाले भित्र पनि त्यस्तै छ।
छ।
अनि बाहिरकै सबै विरोधीहरू अथवा उदयमान शक्तिहरू एकजुट हुन सके भने, एकजुट हुन्छन्, अब परिस्थितिले एकजुट पार्छ।
भनेपछि एकचोटि संसदमा अहिलेका गृहमन्त्रीले भन्नुभएको थियो धोका पाएकाहरू के हुन्छ भनेर, यदि धोका पाएकाहरू मिल्यो भने के हुन्छ भनेर प्रचण्डलाई च्यालेन्ज गरेका थिए, नभन्दै यिनीहरू मिले।
हजुर हजुर हजुर।
अब
सम्माननीय प्रधानमन्त्रीज्यूको कति दिनको भ्रमण हो?
झन्डै एक साता भनिएको छ। अब
एक साता भनिएको छ। अब आज चाहिँ एउटा न्युयोर्कमा हुने सुरक्षाको दृष्टिकोणले असुरक्षित भनेर रोकिएछ।
न्युयोर्कमा
वाणिज्य दूतावासले नै विज्ञप्ति निकाल्यो सुरक्षाको दृष्टिकोणले।
दूतावासले
बाहिर अमेरिका जस्तो मुलुकमा पनि असुरक्षा त नहुनुपर्ने हो, किनभने बाहिर गएपछि त सम्माननीय प्रधानमन्त्रीज्यूलाई कसैले जुत्ता पनि नहानुन्, विरोध पनि नगरून्, कालो झन्डा पनि नदेखाउन् भन्ने मेरो कामना छ। किनभने हाम्रो मुलुकको इज्जतको कुरा हो त्यो।
सकुशल हाम्रो प्रधानमन्त्री
सकुशल आउनुहोस्, तर सत्ता चाहिँ रहन्छ कि रहँदैन, त्यो सत्ता गयो भने पनि भइगयो त, अब रेस्ट गर्नु कति।
यता नआउँदै कुर्सी ढल्न पनि सक्छ भन्ने हो।
एयरपोर्टमा आउँदाखेरि त्यो यस्तो एउटा को त्यस्तो बाहिर गएको थियो भिजिटमा, उही
थुप्रै मन्त्रीहरू त्यस्तै गएका छ,
थुप्रै मन्त्रीहरूको त्यस्तै भएको छ। कतै अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू फर्किने बेलासम्ममा मुलुकमा अर्कै प्रधानमन्त्री हुने हो कि,
टप्प ल्याएर कोही अरूलाई राखिदिने स्थिति हुनु, जनताले के गर्ने हुन् होइन
जनताले के गर्ने हुन्, अथवा समीकरण फेरि रामेश्वर थापाजीले अर्कोलाई प्रधानमन्त्री बनाइदिन पनि सक्नुहुन्छ नि। रामेश्वर थापाजीको हातमा नै छ मुलुक त।
भने चाहिँ विभिन्न सम्भावनाहरू छ होइन।
सो विभिन्न सम्भावनाहरू छन् नेपालमा।
अहिले त।
राजनीतिक कताबाट कता जान्छ भन्ने कुरो विश्लेषण गर्नै गाह्रो क्या यहाँ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।